नमस्कार, मेरो नयाँ भिडियोमा तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर Tourism of Nepal YouTube channel हेर्दै हुनुहुन्छ। यतिखेर चाहिँ म स्वर्गद्वारीबाट घर फर्किने क्रममा छु। अहिले चाहिँ ठ्याक्कै प्युठानको माण्डवी गाउँपालिका 3 जसपुरमा छु। जसपुरमा चाहिँ एकदमै फरक र मैले पहिलोपटक चाखेको परौठा पाइने एउटा राम्रो होटल छ। म चाहिँ होटलमा खाजा खान जाने क्रममा छु। सारी गाईखर्क बैजाली होटलमा एकदमै फरक र मैले पहिलोपटक खाँदाखेरि चाहिँ एकदमै
मिठो रहेछ।
खाइसक्यो तिमीहरूले? सिधै छ सबै?
दुईजना खाएर।
हामीलाई खै त मैले त्यो भिडियो बनाउला भने त ठ्याक्कै आएको आज।
यस्तो भिडियो गराउँथे।
गाई जान्छ खाएर।
यो परोठा चाहिँ एकदमै फरक खालको छ, तपाईँ देख्न सक्नुहुन्छ। परोठा कस्तो लाग्यो तिमीहरूलाई मलाई त?
राम्रो लाग्यो, राम्रो लाग्यो।
हँ? कस्तो राम्रो?
मिठो, टेस्टी, यम्मी अनि
अनि छोरीले कस्तो लाग्यो?
मिठो अनि टेस्टी राम्रो।
नानी बाबुले चाहिँ खाइसक्नुभयो। अब चाहिँ हामी खाने क्रममा छौँ। म्याडम कस्तो छ परोठा?
मिठो छ।
कि चाख्ने बाँकी हो?
सकिसक्यो। सुरु गर्नु।
चाख्नु न पहिला। यस्तो मोमोको अनुभव थियो कि मोमो रे, सरी के भन्छ यो परोठाको अनुभव थियो कि नै भन्नुहोस् त? नयाँ हो।
अरू खाले परोठा खाइएको थियो, तर यो खाले खाइएको थिएन।
गाइज हामी चाहिँ परोठा लिन्छौँ है त। गाइज एकदमै टेस्टी छ यो, एकदमै मिठो। तपाईँ पनि यो खान चाहनुहुन्छ भने चाहिँ माण्डवी गाउँपालिका 3 जसपुरमा आउनु होला। यो ठाउँलाई चकचक पनि भन्ने गर्छ। गाइज हामी चाहिँ अब परोठाको खाजा खाइसकेपछि अब घरतिर प्रस्थान गर्दैछौँ।
अहिले पानी खाने क्या पानी।
भिडियोहरू चाहिँ अन्तिमसम्म हेरिराख्नु होला। तपाईँले देखिरहेको बजार चाहिँ जसपुर बजार हो। एकदमै व्यस्त सडक पनि हो, किनभने यहाँबाट चाहिँ रोल्पा अनि प्युठानको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल स्वर्गद्वारी जाने बाटो पनि यही भएकोले एकदमै व्यस्त सडक छ, तपाईँ देख्न सक्नुहुन्छ। ल गाइज, म चाहिँ अब जसपुरबाट घरको लागि प्रस्थान गर्दैछु।
गाइस, अब चाहिँ हामी घर जाने तयार लागेको छौँ।
एकदमै चिसो, एकदमै चिसो छ, तर स्वर्गद्वारीभन्दा कम छ होइन?
चिसो एकदमै छ। यहाँ चाहिँ स्वर्गद्वारी भन्दा कम छ गाइस। तपाईँ स्वर्गद्वारी जानुभयो भने फेरि थाहा पाउनुहुन्छ कतिको छ।
थाहा पाउनुहुन्छ चिसो कतिको छ भनेर।
यहाँ चाहिँ हामी चाहिँ अहिले छोरी भने चिन भन्नु न। यहाँ चाहिँ नानी छिन्,
नानी अगाडि बस्छु।
नानी अगाडि बस्छिन्।
ल
हामी चाहिँ अब
खाना त होइन, खाना नै त्यसरी पाउने भिडियो
के अरे?
कसरी
खाना राम्रो देखिन्न के? काट्छु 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 अर्को कुरा।
गाइस, हामी चाहिँ अहिले चकचकीदेखि हिँड्न लागेको
बिस्तारै ल हामी किन भने गाइज
गाइस हामी चाहिँ अहिले
पनि।
गाइस हामी चाहिँ जसपुरबाट घर जाने क्रममा छौँ। यहाँ चाहिँ मानिसले गाडीमा हिँडिरहन्, मानिस यहाँ धेरै छन्। घाम लाग्यो होइन, यहाँ लास्टै चिसो छ। यहाँ चाहिँ चिसो कारणले मान्छेहरू तातो तातो कपडा लानु हुन्छन्।
भयो।
त्यसैले भन्नु
ल गाइज, हामी चाहिँ यतिखेर तेर्नेटा पुगिसक्यौँ। तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ तेर्नेटा बजार हो। जिल्लाको एकदमै सुन्दर राम्रो ठाउँ हो यो। अनि यतापट्टि चाहिँ यो हिन्दू घाट तपाईँले देखिरहेको प्युठान जिल्लाको प्रमुख व्यापारिक स्थलको बाटो पर्ने गर्दछ। एकदमै सुन्दर जिल्लाकै राम्रो ठाउँ छ यो। ल गाइज, यतिखेर चाहिँ हामी जुम्बी पुग्यौँ। ठ्याक्कै हामी जुम्बीको पुलमा छौँ। घाम लागेको छैन गाइज, आज चाहिँ चिसो छ एकदम। ड्राइभ गर्न पनि एकदमै गाह्रो पर्छ। ठ्याक्कै आज हामी पाँचजना छौँ, छोरो, घरवाली, मेरो मम्मी र ठ्याक्कै अब
भन्नुहोस् न,
यतिखेर चाहिँ हामी अब बिजुवार पुग्यौँ। त्यहाँ बोर्ड देखाउनु भने म्याडम होइन?
देखाएको
ठिक छ, ठिक छ। हामी चाहिँ बिजुवारमा छौँ है गाइज। यतिखेर एकदमै व्यस्त छ यो सडक चाहिँ, हेर्न देख्न सक्नुहुन्छ। एकदमै सानो बाटो छ, गाडीको भिडभाड यस्तै हो क्यारे यहाँ पनि होइन। एकदम व्यस्त सहर छ यो। खालि देखाउनु
भयो के
ल गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ बिजुवारको मेन चोक हो।
भित्र
यत्रोपट्टि शालिग भएको ठाउँ, यसलाई चाहिँ मेन चोक मानिन्छ। बिजुवार चाहिँ विशेष गरेर ब्याङ्किङ सेवाहरू चाहिँ धेरै छ बिजुवारमा। यो जानकारी तपाईँहरूलाई गराउँदै बाँकी भिडियो पनि हेर्दै गर्नु होला। पुगिसकेका छौँ। बजार हो। बत्ती फरक भयो। अब आउनु लाग्यो अब।
गाह्रो।
हाम्रो गाउँपालिका आउँदैछ। गाउँपालिका 5 बज्ने ए
मच्छी 5 हामी चाहिँ उतातिर 4 हो।
वडा पर्छ गाउँपालिका वडा
वडा नम्बर 5 मच्छी
गाउँपालिका।
गाइस उहाँ पारि चाहिँ खोला छ।
हाम्रो पालिकाको भवन हो, गाउँपालिकाको भवन चाहिँ बाटो फेरि अफरोड छ क्यारे। गाइज फाइनल्ली हामी चाहिँ घर पुगिसक्यो। म्याडम माथि आउँदै हुनुहुन्छ। हेलो मम्मी, ढलिदिन्छु मम्मी।
म भित्र चुलोमा काम गर्दै हुनुहुन्छ।
मोजा खोलिनुहोस् नानी।
ल गाइज, हामी चाहिँ घर पुगिसक्यौँ। सबैजना आफ्नो केयर गर्नुहोस्, चिसो छ।
मोजा खोल्नु।